जातिगतबाट उपस्थित रहनुभएका यहाँ सम्पूर्णलाई समावेश नमस्कार, सेवारो जोडले यहाँ सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु। र यो सबै कुराहरू यहाँनिर प्रश्न दिनुभएको छ, यी सबै कुराहरूलाई संशोधन, संविधानमा संशोधन गरेर कार्यान्वयन नभइन्जेलसम्म, कार्यान्वयन पनि जनताहरूको सम्पूर्ण स्थल जो जहाँ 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 छ त्यहाँसम्म नगरिन्जेलसम्म संविधान चाहिँ संशोधन गर्नु पक्ष हुनुपर्छ भनेर हामी चाहिँ जनता समाजवादी पार्टीको जाँतो चुनाव चिन्ह आएका छौँ। र योभन्दा पहिला पनि यसको नेतृत्व केन्द्रीय अध्यक्ष अशोक कुमार राईज्यूले गर्नुभएको छ। अब यो सवालै गर्ने कि संविधान संशोधन नगर्ने भन्ने कुरा। अब यहाँ आदिवासी प्राकृतिक सम्पदाहरूको संरक्षण, ग्रामथानको कुराहरू आयो। यति मध्येमा गुम्बाहरूको संरक्षणको लागि एउटा काम भएको छ। तपाईँहरूले पुल्चोकमा श्रीमलमा जानुभयो भने गुम्बाको एउटा संरक्षणको कार्यक्रम छ, त्यो त्यहाँनिर तपाईँले निवेदन दिनु भने 5 लाखसम्म दिइहाल्छ। त्यस्तो अरू कुनै पनि हाम्रो यो माङ्गिमहरूको लागि, ग्रामथानको लागि कहीँ पनि भएको छैन। यो आदिवासी जनजातिहरू पनि एक हुनु जरुरी छ। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। गुम्बाहरूको त्यहाँ छ, प्रत्येक नेपालभरि भएको गुम्बाहरूको नेम लिस्ट त्यहाँ छ। के संरक्षण समर्थन गर्नु पर्यो त्यहाँ रकम दिन्छ, अनि उहाँले बजेट ठुलो रकमहरू दिनु पर्यो भने मन्त्रालयले निर्णय गर्छ, अनि त्यहाँबाट उहाँले प्राप्त गर्नुहुन्छ। यो कुरा हामीले पनि बुझ्नुपर्ने कुराहरू यहाँ छ। त्यसको लागि हामीले कहाँ कहाँ डकुमेन्टहरू लानुपर्छ, त्यो हामीले चाहिँ कानुनत हामीले लानुपर्छ। त्यसको लागि म प्रतिबद्धता छु। अब अर्को हामीले मुन्दुमी स्थलहरूको संरक्षण गर्नुपर्छ, हामीले यो मुकुमलुङलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा त यहीँ आइहाल्यो नि, आइएलओ 169मै छँदैछ नि, युएनडिपीमा छँदैछ नि त्यहाँ। मैले यो आइएलओ 169का कुराहरू सबैभन्दा ठुलो महत्त्वपूर्ण कुराहरू जहाँ जहाँ पिल्सिएका, पुल्सिएका, पिल्सिएका, थिचिएका राष्ट्रहरूको बारेमा, आदिवासी र मूलवासीहरू जनताहरूको बारेमा सम्बोधन गर्नुको लागि आइएलओ 169 लागू भएको हो। अब नेपालको सन्दर्भमा यहाँले 64 भने पनि 2007 पनि कुरो एउटै त हो। 2064 साल विक्रम सम्वत भयो, 2007 साल भनेको तत्कालीन के अरे कानुन मन्त्री देव गुरुङ हुँदाखेरि दर्ता भएको न हो। अब त्यो दर्ता भएपछि कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा जो पनि राजनीतिक दलबाट पार्टीबाट प्रतिनिधित्व भएर जान्छन्, राजनीतिक दलका नेतृत्वले जे भन्छ त्यही सुन्नुहुन्छ उहाँहरूले। त कसरी इम्प्लिमेन्ट हुन्छ यो? हो, यो सवालमा हामीले इम्प्लिमेन्ट गर्नुपर्छ, संविधान संशोधन हुनुपर्छ भन्ने आवाजहरू हामीले उठाइराख्यौँ, तर एक्लै हुन आँट्यो। यस बारेमा सचेत भएर आदिवासी जनजातिहरू, वर्ल्ड इन्डिजिनियस पिपलहरूको बारेमा मैले विदेश हुँदा पनि यसको बारेमा चाहिँ उठाएको हो। त्यसो भएको हुनाले हामीले संशोधन गरेर जानुपर्छ, पुनर्लेखन गर्नुपर्छ भन्ने कुरामा यो दुविधा नै छैन हाम्रो। हाम्रो त त्यहाँ घोषणापत्र, मेनिफेस्टोमा त प्रतिबद्धता कुराहरूमा लेखेकै छ नि त हाम्रो त। अब सवाल रह्यो हामीले संरक्षणका कुराहरू संरक्षण गर्नुमा हामीले आइडिया पनि लाउनुपर्छ। काठमाडौँको सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा सिंहदरबारमा गएर मात्रै हुँदैन, त्यहाँबाट रामसभा पथमा तपाईँ जानुहोस्, पुरातत्व विभागमा जानुहोस्, तपाईँले आफ्नो डिपिआर राख्नुहोस्, त्यहाँबाट तपाईँले सयौँ वर्षदेखि पुराना के अरे पुरातत्वहरूले तपाईँले त्यहाँ निवेदन दिनुहोस्, अनि त्यहाँबाट ल्याएर तपाईँको चेक जाँच गर्नुहोस्, आफ्नो सोइल टेस्ट गर्नुहोस्, पुरातत्व सामग्रीहरूलाई तपाईँहरूले चाहिँ त्यहाँ सामग्री सबै कुरो चेक जाँच गर्नुहोस्। 100 वर्षभन्दा धेरै पुराना सिमेन्टेड चिजहरू होइन, त्यो आफै त्यो माटो ढुङ्गाले बनेको चिजहरूलाई संरक्षण गर्ने भनेर संविधानमा केही मात्रामा छ, त्यो पुरातत्व विभागले गर्नुपर्छ, तपाईँ हामी एक हुनुपर्छ। तर यहाँ राजनीतिक दलका पार्टीमा लागेपछि तपाईँ अलग अलग भएर कुरा गर्ने, यहाँ आएर आज यहाँ कुरा चाहिँ हामी गर्ने भन्ने, त्यहाँ गएपछि अर्का कुराको कुरा चाहिँ गरेर चाहिँ यो संविधानमा भएका कुराहरू लागू हुन्छ, त्यो हुँदैन। यो कुरा यहाँले याद गर्नुहोला, म त्यही अनुरोध गर्न चाहन्छु। अब त्यस पछाडि हामीले ती पुरातत्वको कुरामा पनि यहाँनिर लुम्बिनीमा तपाईँ जानुभयो भने अरबौँको लगानी भएको छ, तर आज किराँत मान्थिमको लागि, माइङ्गोको लागि तपाईँ जानुभयो भने 10 लाख रुपियाँ छुटाउनु उहाँले सक्नुहुन्न। यो तपाईँहरूले याद गर्नुपर्ने कुरा हो। अन्तर्राष्ट्रिय जगतबाट लुम्बिनीलाई दियो, लुम्बिनीको बजेटको लागि कर्मचारी साथीहरू अगाडि हुन्छन्, अर्बौँ रकम त्यहाँ छुटाउँदा उहाँहरूले 20% पायो भने कति हुन्छ तपाईँ क्यालकुलेट गर्नुहोस्। यो बारेमा प्रत्येक 20 वर्ष जब जनप्रतिनिधि भयो, यो बारेमा चाहिँ निर्वाह कर्मचारी साथीहरूले पनि यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। मैले त्यस्तो छुच्चो तरिकाले बोले पनि म एक वर्ष त्यो सिंहदरबारको काम गर्दाखेरि यी अनुभवहरू मैले गरेका छु तिता कुराहरू। र त्यसो भएको हुनाले सचेत नागरिक बन्नुपर्छ भन्ने म जहिले कहिले आदिवासी जनजाति भएर बसिराख्ने, किचिने, मिचिने, कुल्चिने, अर्काले भनेको मात्रै सुन्ने, अनि कसलाई चाहिँ you cannot change, होइन, I have to change भन्ने शब्दै नगर्ने, मैले परिवर्तन हुनुपर्छ भन्ने कुरा नगर्ने, सधैँभरि कुरा गर्ने। मैले यहाँले आदिवासी जनजाति र ब्राह्मण क्षेत्रीहरू बिचको मैले तुलना गरेँ। म पनि के अरे 160 जनामा मैले क्लास फर्स्ट भएको नोबेल हस्पिटलको के अरे डक्टरको के अरे सुनिल शर्माको क्लासमेट हो। मेरो साथीहरू डक्टरहरू छन्, वरिष्ठ फिजिसियनहरू छन्, ग्यास्ट्रोलजी डक्टरहरू छन्। हामी त्यतिको टप लेभलको मान्छेहरू हो। हामी किन जान सकेन? हाम्रो किन समय हुन सकेन? अब अहिले आएर एकजनाले खाना बनायो भने ती मेरा ब्राह्मण साथी आए, मेरो मित्र, 45 मिनटमा खाना बनाएर मलाई दिए, सफा खाना। तर हाम्रो आदिवासी जनजाति 3 घन्टा लगाएर पनि खाना दिन सकेन भने खानेको क्षमता पनि हामीले सुधार्नुपर्छ। र मैले भन्नु खोजेको यो हो। त्यसो भएको हुनाले विशेष स्वायत्त क्षेत्रहरूको लागि कुराहरू छँदैछ, संविधानमा केही कुराहरू छन्, तर संविधान संशोधन पक्षमा हामी छौँ र यहाँले पनि याद गर्नुहोला, हामी त्यो पक्षमा के संविधानमा संशोधन गर्नुपर्ने हो ती कुराहरूमा हामी अविलम्ब संशोधनमा गरेर अगाडि बढ्ने कुरामा जेनजीका आन्दोलनका कुराहरूलाई सहमत लिएर हामी आफ्नो कार्यक्रमहरू प्रतिबद्धताका साथ यो जिते खण्डमा धेरै काम, नजिते पनि तपाईँहरूको साथमा काम गर्ने प्रतिबद्धता जनाउँदै मेरो आफ्ना भनाइ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद।